यो केटीले यस्तो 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 कमेन्ट गर्छ, न बाउपट्टिको न आमापट्टिको न त्यसको पोइ खोसेको छ क्या, एउटा राडी छ हैन, जहिले जहिले नराम्रो कमेन्ट गर्छ क्या। मैले नेपालमा केही गर्न नसके नि यति धेरै मैले शत्रुहरू कमाएको छु। धरतीको बोझ 2-4 दिनको मौज मस्ती त्यो त तिमीले अनुभव गरेको कुरा नि, तिमीले भोगेको कुराहरू चाहिँ मलाई कमेन्ट गर्छौ क्या तिमीले जहिले पनि। अरे लाज नभएको तेरो के को लाज, यस जस्तिका राई सुन, लास्ट चोटि वार्निङ दिइराखेको छु क्या, लास्ट तै भएको ठाउँमा आउनु नपरोस्, 24 घण्टा मलाई टचर नदे, मेरो भिडियो हेर्नु मन छैन भने नहेर, तँलाई के को रिसिभी, तँलाई के को टाउको दुखे, नदुखेको टाउको नि चोयाले कसी कसी नदुखा क्या। र अर्को कुरा, तैँले मेरो खेतो खन्न जरुरत पनि छैन, कुन ठाउँमा जान्छु, के खान्छु, कस्तो हक छु, सबै थाहा हुँदो रहेछ तँलाई हैन। हेलो सबैजनालाई नमस्ते, सेवारो जोरले, welcome back to my new video. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ सब्स्क्राइब गरिदिनु, पुरानो हुनुहुन्छ like comment coupling share here care गरिदिनु होला। सो अनि स्वर चाहिँ मेरो सुकिरहेछ, किनभने हिजो चाहिँ हाम्रो म बसेको रुमदेखि मुनि चाहिँ रचना रिमाल आउनुभएको थियो। सो आज चाहिँ एलिना श्रवण आउँदै हुनुहुन्छ। अनि एकदम धेरै हुटिङ लगाएको मेरो स्वर चाहिँ हे भएको छ। अनि साथीहरू मलाई चाहिँ एकदम धेरै एकदम म चाहिँ आज कमेन्टको रिप्लाई दिन आइसकेको छु नि त, यति धेरै कमेन्टको रिप्लाई दिन आइसकेको छु। सो मान्छेहरू को कस्तो हुन्छ I don't know, म चाहिँ धेरै समयपछि कमेन्टको रिप्लाई दिँदैछु, किनभने मैले कमेन्ट चाहिँ खासै हेर्दिनँ पनि थिएँ, तर आज चाहिँ हेर्दै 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 जाँदाखेरि एकदम धेरै नराम्रो लागेको कमेन्टहरू, एकदम मनमा खाएको कटक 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 भएको कमेन्टको रिप्लाई दिँदैछु। अनि सो मलाई एकदम धेरै रिस उठेको हो क्या। यस्तो हुन्छ साथीहरू, किनभने एउटा केटी छ क्या, एउटा राडी छ होइन, जहिले जहिले नराम्रो कमेन्ट गर्छ क्या। न त्यसको बुढा खोसाएको छु मैले, न त्यसको माइतीसँग लागेको छु, न त्यसको बुढासँग लागेको छु, न त्यसको शाखा सन्तानसँगै लागेको छु, तर त्यो राडीलाई के साह्रो मसँग रिसिबी दिनदिनै कमेन्ट गर्छ क्या। त्यो टोपी लगाएको छ एउटा आइमे, यो फोटो छ, दिनदिनै दिनदिनै कमेन्ट गर्छ, यति नराम्रो कमेन्ट गर्छ, यति नराम्रो कमेन्ट गर्छ यो आइमेले, जहिले के जहिले। न त्यसको रिङ खाइदिएको छु, न त्यसको माइतीसँग लागेको छु, न त्यसको बुढा खोसेको छु है। यति धेरै त्यसलाई मसँग रिसिबी क्या साथीहरू, यति धेरै त्यसलाई मसँग रिसिबी होइन, जहिले नराम्रो कमेन्ट गरिरहेको हुन्छ। मलाई नि जसले नराम्रो कमेन्ट गर्छ त्यो मान्छे त वाच गरिरहेको हुन्छु नि। मैले जब यो युट्युब च्यानल खोलेको, यो मेरो नयाँ च्यानल कति 8 महिना 9 महिना हुन लागिसक्यो होला कि 10 महिनै भइसक्यो होला, यो च्यानलमा त्यसले त्यहाँदेखिको मेरो खेतो खनेको अहिलेसम्म पनि छोडेको छैन साथीहरू। त्यति धेरै नराम्रो कमेन्ट गर्छ क्या यो केटीले। अनि अरू अरू पनि म रिप्लाई दिँदैछु कमेन्टको चाहिँ। अनि अस्ति हामी चाहिँ मलाई चाहिँ दुःख लागेको कुरा, किनभने मैले टिकटकमा चाहिँ धेरैजनालाई थाहा होला होइन, टिकटकमा चाहिँ धेरैजनालाई थाहा होला, मैले हाम्रो मिक्साङ बहिनीको डेथ भइसकेको भिडियो बनाएको थिएँ। अनि सो त्योभन्दा अगाडिकै भिडियो चाहिँ मैले त्यही दिन पब्लिक गरेको थिएँ क्या, त्यो दिन पब्लिक गरेको थिएँ, मलाई थाहा पनि थिएन। नानीले चाहिँ 2-3 बजी नै, 3 बजीतिर अरे, अब मनोज मुनाले थाहा भएको 3 बजीतिर अरे नानीले चाहिँ संसार छोडेको। तर मलाई चाहिँ थाहा भएको भनेको उनीहरूले पनि भनेन, मलाई चाहिँ थाहा भयो भनेको उनीहरूले जब फेसबुकमा पोस्ट गरेको त्यो बहिनी तिमीले किन यति चाँडै छोडेर गएको भनेर, लगभग मैले त्यो 10 बजीतिरको पोस्ट देखेँ होला। त्यसपछि मैले तिनीहरूलाई फोन गरेको अनि मात्रै थाहा भएको। त्यसपछि ठ्याक्कै त्योभन्दा अघिल्लो दिन मेरो साथी सपना विदेश जानुपर्ने थियो, त्यसैले त्यो विदेश जाने केक चाहिँ भोलिपल्ट लगाएको थिएँ मैले, त्यो भिडियो पोस्ट गरेको थिएँ। त्यो बेला चाहिँ कतिखेर मान्छेहरूको सोच पनि यति घटिया हुन्छ नि, कतिखेर मान्छे मलाएर गीत गाउँदै हिँड्नु भनेर बसेको त्यसलाई थुक्का मान्छे मर्यो गीत गाउँदै हिँड्नु पर्ने अरे। कस्तो कस्तो सोच हुन्छ यार दिदी बहिनी तपाईँहरू यार, तपाईँहरू नेपालमै हुनुहुन्छ, नेपाली हो तपाईँहरू, नेपाली दिदी बहिनी हो, तर हाम्रो नेपालको मान्छेहरू यति घटिया हुन्छ नि। मलाई नेपालको मान्छेहरूको सोच विचार, हाम्रो यो समाज, हाम्रो यो हुन्छ नि मान्छेहरू के त्यो भिडियो हेरेर मान्छे जाँच्ने, मान्छे त्यो कति बेलाको भिडियो होला, कहिले बनाएको होला, कसरी के होला भन्ने कुरा मान्छेलाई थाहा हुँदैन क्या, फ्याट्टै जे पाए त्यही कमेन्ट गरिरहन्छ क्या। मेरो दुश्मनहरू पनि धेरै छ, मैले चाहिँ आज भिडियो अगाडि गरेर बोलेको छु है। मेरो दुश्मनहरू पनि धेरै छ, मेरो दुश्मन पनि धेरै छ, मेरो शत्रु पनि धेरै छ, मेरो मित्र पनि धेरै छ। मैले नेपालमा केही गर्न नसके पनि यति धेरै मैले शत्रुहरू कमाएको छु। शत्रु कमाउनु नै ठुलो कुरा हो होइन। तर म कसैको पनि नराम्रो चाहदिनँ। तर मान्छेले मलाई किन नराम्रो भन्छ त? किनभने त्यो भिडियो पोस्ट गरेको थिएँ, कतिखेर मान्छे मलाएर यस्तो यस्तो भिडियो बनाऊँ, कतिखेर मान्छे मलाएर हाँसेर गीत गाएर हिँडौँ भन्ने खालको उनीहरूले सोच गर्नुभएको रहेछ। यति नराम्रो कमेन्ट गर्छ सधैँ। एउटा केटीले चाहिँ धरतीको बोझ, 2-4 दिनको मौज मस्ती, दुनियाँसँग बिक्ने माया कहिले पनि कसैसँग पनि टिक्दैन अरे। थाहा रहेछ त, दुनियाँसँग मौज मस्ती गरेर हिँड्दो रहेछौ तिमी बहिनी, अनि तिमी जस्तो छौ अरूलाई पनि त्यस्तै देख्दो रहेछौ। अनि दुनियाँसँग बिक्ने माया कहिले पनि टिक्दैन रे, दुनियाँसँग बिक्ने माया कहिले पनि टिकाउँदैन रहेछौ। त्यो त तिमीले अनुभव गरेको कुरा नि, त्यो तिम्रो थिङ हो, त्यो तिम्रो अनुभव हो, त्यो तिम्रो दिमागमा तिमीले भोगेको कुराहरू चाहिँ मलाई कमेन्ट गर्छौ क्या तिमीले जहिले पनि, म हेरि नै रह हुन्छु। अनि जहिले पनि यो केटीले यति कमेन्ट गर्छ कि मलाई होइन, छ्या सुत्ने उठ्ने सबै भइसक्यो र पनि केही बिग्रेको छैन रे, लाज नभएको तेरो के को लाज, यस्तोलाई यस्तै काम त सिम्पल नै, मान्छे इज्जतको सवाल नहुनेलाई रे। यो केटी चाहिँ जहिले पनि उसको बच्चाको फोटो लाएर जहिले पनि नराम्रो कमेन्ट गर्न आउँछ। जस्तिका राई, मैले हिजो पनि कमेन्टको रिप्लाई दिएको थिएँ यो केटीलाई चाहिँ, कमेन्टमा चाहिँ मैले न राडी भनेर रिप्लाई दिएको थिएँ। जस्तिका राई सुन, तेरो न बुढा खोसेको छु मैले, न तेरो माइतीसँग लागेको छु, न तेरो त को हो त मलाई त चिन्दिन पनि, त मेरो न बाउपट्टिको न आमापट्टिको, जहिले कमेन्टमा कुकुर जस्तो भुक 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 गरेर भुक्नु नआएछ है त बहिनी। मैले तँलाई लास्टचोटि वार्निङ दिइराखेको छु क्या, लास्ट फर्स्ट एन्ड लास्ट दिइराखेको छु। फेरि तेरो लोकेसन ट्याग गरेर तै भएको ठाउँमा आउनु नपरोस्, 24 घन्टा मलाई टचर नदे। मेरो भिडियो हेर्नु मन छैन भने नहेर, हेर्नु मन छ भने कमेन्ट पनि नगर, हेर्नु मन छैन भने सिधै स्किप गरेर हिँड क्या। तँलाई म मन पनि पर्दैन, मलाई नराम्रो भने तँलाई चित्त पनि पुग्दैन। यो वार्निङ चाहिँ मैले जस्तिका राई च्यानल खोलेको यसले कहिले रहेछ, च्यानल खोलेको यसले कति वर्ष भएछ, च्यानल खोलेको यसले 2 वर्ष भइसकेछ हैन। जस्तिका राई जहिले तिमी कमेन्टमा भुक्नु नआऊ हैन, तिम्रो मैले केही खाइदिएको पनि छैन, तिमी को हो कहाँको हो, म तिमीलाई चिन्दैन पनि, तर सधैँ तिमीले मलाई यति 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 टचर पनि नदेऊ क्या। जस्तै तिमीलाई चाहिँ मैले फर्स्ट एन्ड लास्ट डिसिजनै दिएको छु हैन, फेरि फेरि नराम्रो कमेन्ट तिम्रो एकाउन्टबाट आयो भने म तिमीलाई अवश्य पनि खोज्न थाल्छु, किनभने मैले न तेरो बुढासँग लागेको छु म, न तेरो माइतीहरूसँग लागेको छु, न तेरो शाखा सन्तानसँगै लागेको छु म। तँलाई के को रिसिबी, तँलाई के को टाउको दुखे, नदुखेको टाउको नि चोयाले कसी कसी नदुखा क्या। जब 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 मेरो हातमा पर्छस्, जब तैँले मसँग भेटेर फेस टु फेस कुरा गर्न सक्दैनस् भने कमेन्टमा पनि नभुक्दा हुन्छ है। यो चाहिँ तँलाई म लास्ट वार्निङ नै दिन्छु क्या हैन। तैँले यो कुरा त कोहीसँग पनि मिल्दैन, यो त यस्तो त्यस्तो भनिराख्न जरुरत पनि छैन। र अर्को कुरा तैँले मेरो खेतो खन्न जरुरत पनि छैन। सबैले आफ्नो आफ्नो दुःखको आफ्नो आफ्नो भाँडो खानुपर्ने हुन्छ। तैँले मेरो कुरा नकाटी तँलाई खाना पच्दैन भने त डिप्रेसनको औषधि खाए हुन्छ। अनि अर्को कुरा भनेको जहिले पनि हैन यस्तो भनिरहन्छ क्या यो केटीले चाहिँ, जहिले पनि मलाई यति नराम्रो भनिरहन्छ नि, जहिले पनि यो केटी ठिक छैन, यो भाइसँग यति भयो उति भयो, नानीको बाउ के थरी थाहा छैन, यता उति इत्यादि हैन, यो केटासँग पनि टिक्दैन, कति दिनको लागि हो नाटक, घर गए त त्यसपछि केटिएमको घर त्यही हुँदैन, सबै थाहा हुँदो रहेछ। 6 महिना भएको, 1 वर्ष मात्रै थियो, यो भएको त्यो भएको, म कुन ठाउँमा जान्छु, के खान्छु, कस्तो हक छु, सबै थाहा हुँदो रहेछ तँलाई हैन। अनि म त तेरो अनुहार त नि पैसा भएको बेला, यो भएको बेला, तेरो पैसा भइजेलसम्म, तेरो पैसा भइजेलसम्म मलाई यो नसिकाउँदा पनि हुन्छ। र अर्को कुरा यो चाहिँ मैले जहिले पनि कमेन्टमा भुक्नु आइरहेको हुन्छ। हिजोको भिडियोमा पनि भुक्नु आइराखेको थियो, अस्तिको भिडियोमा पनि भुक्नु आइराखेको थियो। यति रिस उठेको होइन मलाई, यति रिस उठेको होइन यो केटीसँग, जहिले पनि भुक्नु आउँछ क्या मेरो कमेन्टमा चाहिँ किन भुक्नु आउँछ होला जहिले पनि। अनि मैले चाहिँ आज जस्किका राईलाई मेरो वार्निङ नै। अनि सपना जाने बेलामा पनि के कमेन्ट गरेको थियो, यो गुरासँग कोही मिलेन, मिल्न सक्दैन, यो गुरासँग कोही मिल्न सक्दैन, त्यो पहिलेको साथी खै त रुबी गुरुङ अनि बिना लामाहरू चाहिँ किन नआएको होला, यो नकचरी भालुनीसँग को मिल्छ होला र, धन्न पूजा र सपना चाहिँ सोझी भएर अरे। त आफू कस्तो छ अरूलाई त्यस्तो नसोच क्या, उनीहरूको आफ्नो आफ्नो काम हुन्छ। रुबी किन आएन त्यो मेरो मसँग नमिलेर नआएको हुन्छ, बिना किन आएन, उनीहरूको आफ्नो आफ्नो काम हुँदैन। तैँले चाहिँ के यो कमेन्ट गर्नै पर्छ? अनि मैले भनेको तेरो बाउ भन्, यस्तो रिस उठेको होइन, यस्तो रिस उठेको होइन। अनि मलाई चाहिँ नराम्रो भन्ने चाहिँ होइन पुरा राई अनि मगर अनि तामाङ यति यति एउटा हुन्छ क्या। लिम्बूहरूले चाहिँ अहिलेसम्म मलाई नराम्रो भनेको छैन। अनि किन नआएको अरे, किन योसँग त कोही पनि मिल्दैन अरे। र एउटा कुरा एउटाको नाम लिएको छ, त्यसको चाहिँ म नाम पनि लिँदिनँ, म त्यसलाई चिन्दिनँ पनि, तर होइन तँलाई चाहिँ मैले लास्ट वार्निङ दिएको, चाहे तैँले मलाई राम्रो सोच, चाहे तैँले मलाई नराम्रो सोच, अबदेखि तेरो आइडीबाट नराम्रो कमेन्ट आउनु भएन, बुझिस् नि, नराम्रो कमेन्ट आउनु भएन। र अर्को कुरा कति दिनको के तेरो यस्तो त्यस्तो भनेर मलाई नाटक, मेरो नाटक हेर्नु मन लाग्दैन भने नहेर पनि, नराम्रो कमेन्ट नगर पनि। तँलाई चाहिँ मैले यो अन्तिम वार्निङ दिएको, अबदेखि फेरि पनि तेरो एकाउन्टबाट नराम्रो कमेन्ट आयो भने चाहिँ म तँलाई खोज्नु सुरु गर्छु, चाहे त जुनसुकै संसारकै भित्र किन लुकेर नबस, चाहे त यो काठमाडौँ एरियामै किन नबस होइन, तँलाई चाहिँ मैले लास्ट वार्निङ दिन्छु। किनभने तँलाई मैले चिन्दैन पनि, न त बाउपट्टिको न त आमापट्टिको, न तेरो बुढा खोसेको छु मैले, न तेरो माइती खोसेको छु, न तेरो घरबार बिगारेको छु। म खुसी भएर हिँडेको देखेर तँलाई जलन भएको हो भने आइज, मसँग के कुरामा चित्त बुझ्दैन कुरा गर, म तँलाई चिन्दैन पनि र चिन्नु पनि नपरोस् तँ जस्तो मान्छेलाई होइन। एउटा कुरा तँलाई चाहिँ मैले होइन फर्स्ट एन्ड लास्ट डिसिजनै दिएको हो। अबदेखि चाहिँ तेरो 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 एकाउन्टबाट चाहिँ मेरो भिडियोमा कमेन्ट आयो भने चाहिँ जसरी भए नि म तँलाई खोज्नु चाहिँ सुरु गर्छु, बुझिस् नि, चाहे त जतासुकै होस् क्या, म तँलाई खोज्नु सुरु गर्छु। तँलाई के कुरामा चित्त बुझेको छैन त्यो तेरो कुरा हो, तर जहिले पनि मलाई घोच्याएर मेरो पर्सनल लाइफमा चाहिँ मलाई टर्चर दिएर, मलाई प्रेसर दिएर, मलाई दिनदिनै होइन हरेक कुराहरूमा चाहिँ दिनदिनै दिनदिनै भुक्नु नआइज क्या, तँ यस्तो तँ उस्तो भन्नै नआइज। म कस्तो छु भन्ने कुरा मैले पनि आफूले आफूलाई एकचोटि ऐनामा हेरेर मात्रै बोल्ने गर्छु क्या। कसैलाई तँ यस्तो तँ उस्तो भन्नुभन्दा अगाडि म कस्तो भन्ने कुरा एकचोटि आफ्नो थोपडा ऐनामा हेर्ने गर बहिनी, अनि मात्रै चिन्छस् आफूलाई म कस्तो भन्ने कुरा होइन। न तेरो बुढा खोसेको छु न के, म अब कन्ने केटासँग लप परे पनि तँलाई रिस उठ्छ, म खाए पनि तँलाई रिस उठ्छ, म लाए पनि तँलाई रिस उठ्छ। सक्सेस त पनि कमा ला खा न, किन अरूको चियो चासो गरिन्छस्, को कता गयो को कता गयो, कसले के गर्यो कसले के खायो भनेर। मेरो पर्सनल लाइफ हो, म मेरो लाइफ म यस्तो तरिकाले जिउँछु नि, म खुसी हुनु पर्यो क्या, तँहरू होइन। कमेन्ट पनि धेरै गर्छस् क्या तैँले सामाजिक सञ्जालमा होइन, समाजलाई राम्रो बनाउने, समाजलाई खुसी पार्ने भिडियोले होइन तँ खुसी हुने होइन, समाजलाई खुसी पार्ने भिडियोले भनिराख्नै पर्दैन, तैँले भनिराख्नै पर्दैन, समाजलाई खुसी पार यो पार त्यो पार भनिराख्नै पर्दैन होइन। म खुसी हुनु पर्यो, मलाई न समाज न आफन्त न आफ्नो मान्छे, मलाई कसैको पनि मतलब हुँदैन। म राम्रो हुनु पर्यो, म खुसी हुनु पर्यो, मलाई अरू कसैको पनि मतलब छैन। मलाई रिस उठ्यो भने म मान्छेमा राम्रोमा राम्रो, नराम्रोमा नराम्रो, तैँले मलाई जज गर्ने कुरा होइन, बुझिस् नि बहिनी। र एउटा कुरा अब चाहिँ अन्तिमचोटि फेरि पनि के भन्छु भने तेरो एकाउन्टबाट चाहिँ मेरो भिडियोमा अबदेखि कमेन्ट राम्रो गरिस् ठिक छ, नराम्रो कमेन्ट गरिस् भने नराम्रो कमेन्ट आउनु भएन। नराम्रो कमेन्ट आयो कि त म तँलाई फेरि पनि खोज्नु सुरु गर्छु, बुझिस् नि। मैले धेरै सहेँ क्या तेरो यो कुराहरू, तेरो इत्यादि इत्यादि, त यस्तो गुराँस त उस्तो होइन। कमेन्टको इग्नोर पनि कति गर्नु क्या, मैले कतिजनाको चाहिँ कमेन्टको इग्नोर गर्नु होइन, तर यो केटीले चाहिँ मलाई जबदेखि मैले युट्युब चलाउन थालेँ तबदेखि क्या यसले मलाई फलो गरेको, यति धेरै मेरो बेइज्जत गर्छ, यति धेरै कमेन्ट गर्छ, अनि कमेन्ट गर्छ, म त्यो कमेन्ट डिलिट गर्दिनँ, अनि कमेन्टमा धेरै लाइक आइरहेको हुन्छ, अनि नराम्रो सोच्छ मान्छेले मलाई होइन। हुन त सबैको नजरमा राम्रो हुनुपर्छ भन्ने छैन, तर पनि अबदेखि चाहिँ मेरो आइडीमा चाहिँ होइन तँलाई राम्रो लाग्छ हेर, राम्रो लाग्दैन नहेर होइन। मलाई कुनै पनि सरकार छैन, म तँलाई चिन्दिनँ पनि, तेरो त लेभलको कुरा पनि नगर बहिनी, औकातको कुरा पनि नगर होइन। त कस्तो छस् भन्ने कुरा मलाई थाहा छैन, म कस्तो छु भन्ने कुरा तँलाई सबै थाहा रहेछ होइन। तँलाई मसँग चित्त बुझ्दैन, पर्सनलमा बोल्नु पनि आइज, पर्सनलमा कुरा गर। मेरो फेसबुक आइडी पनि त्यहाँ युट्युबकै लिङ्कमा दिएको छु, टिकटक आइडी, इन्स्टा आइडीहरू पनि सबै युट्युबकै लिङ्कमा दिएको छु होइन। त आइज मसँग मजाले कुरा गर्नुहोस् गर, तर मलाई यो दिनदिनै दिनदिनै जब कतिखेर भिडियो लाउँछ र नराम्रो कमेन्ट गरौँ भन्दै पोजिसनमा बसेको हुन्छ होला बहिनी होइन। त्यही भएर तँलाई चाहिँ लास्ट वार्निङ, अबदेखि मेरो भिडियोमा तेरो नामबाट कमेन्ट आयो भने नि तँलाई म यति खान्छु नि, तँलाई म काँचै खान्छु भेट्यो भने, बुझिस् नि भन्दै सबैजना साथीहरूसँग जहिले पनि यो केटीले चाहिँ मलाई नराम्रो कमेन्ट गरिरहेको हुन्छ साथीहरू होइन। यो केटीले यस्तो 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 कमेन्ट गर्छ, न बाउपट्टिको न आमापट्टिको, न त्यसको पोइ खोसेको, न त्यसको पोइसँग लागेको छु म होइन भन्दै अब चाहिँ फेरि पनि यो केटीले नराम्रो कमेन्ट गर्यो भने नराम्रै हुनु छ भने म नराम्रै हुन्छु। अबदेखि चाहिँ यो केटीको आइडीबाट चाहिँ नराम्रो कमेन्ट आउनु भएन। धेरै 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 सहिसक्यो, यो केटीले मलाई धेरै भनिसक्यो। अब चाहिँ तपाईँहरूसँग म बिदा पनि माग्नुपर्ने हुन्छ साथीहरू होइन। एउटा केटीले गर्दा अब सबै साथीहरूलाई किन पेस पार्नु होइन। यो केटीले चाहिँ मलाई एकदम बसी खान पनि दिएन, एकदम एकदम यो केटीले यति धेरै टर्चर दिइरहेछ नि मलाई, दिनको दिन कमेन्ट गरेको छ, दिनको दिन। हाम्रो पर्सनल लाइफ हुँदैन यार। त्यही भन्न चाहन्छु सबैजना साथीहरूलाई भन्दै होइन। अब यो कमेन्टको विषयमा चाहिँ अब तपाईँहरूसँग म बिदा पनि माग्न चाहन्छु होइन। फुल भिडियो वाच गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो केटीले जोडी खोज्यो भने फेरि पनि यो भिडियो पोस्ट गर्दा यो भिडियोमा कमेन्ट गर्नु आयो भने यो केटीलाई म खोज्छु नै भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।